म ईरान राई कोशी नेपाल टिभीको साहित्य दीप कार्यक्रममा प्रथम पटक म आफ्ना 5वटा कविताहरू र एउटा गजल यहाँ वाचन गर्न उपस्थित भएको छु। मेरो घर बेलबारी नगरपालिका वडा नम्बर 1 रहेको छ। मैले आफ्ना कविताहरूमा समसामयिक विषयहरूलाई समेट्ने प्रयास गरेको छु र प्रथम कविता चाहिँ हामीले अति सम्मान गरेको, जहिले सम्झनुपर्ने विशिष्ट व्यक्तिहरूको नाममा सम्मानमा हामीले प्रतिमाहरू निर्माण गर्दछौँ, तर तिनीहरूलाई स्याहार व्यवस्थापन, तिनीहरूलाई सम्मान नगरेको देख्दा मलाई चित्त दुखेको छ। त्यसै सन्दर्भमा मैले एउटा कविता लेखेको छु। मेरो प्रथम कविताको शीर्षक छ अर्ध असम्मानित। घाम लागेको थियो, त्यही घामको रापसँगै तिमी पनि चम्किएका थियौ। घाम लागेको थियो, त्यही घामको रापसँगै तिमी पनि चम्किएका थियौ। तिम्रो भाका गुन्जिएको थियो भिर पहरा, तिम्रा अक्षरहरू कुदिएका थिए ताम्रपत्रमा र झुन्डिन्थे गाउँलेहरूको गर्विलो छातीमा। तिम्रा पदछापहरूमा थिए गाउँका रङ्गीन नक्साहरू, फाटेका किताबलाई पत्रिकाको गाताले सजाउने हातहरू बन्थे तिम्रा दृष्टिका प्रिय दृश्यहरू। सहर कहिल्यै बनेन तिम्रो रोजाइ, सहर कहिल्यै बनेन तिम्रो रोजाइ, त्यसैले आज गाउँको पनि कुनै कुनामा मात्र छौ, अर्धमूर्छित, अर्ध सम्मानित, अर्थात् अर्ध असम्मानित। चर्चामा मात्र तिमीलाई चर्चित बनायौँ, प्यारो कहलियौ शब्दहरूमा केवल तिम्रो प्रतिमासँगै उभ्याउन चाहन्थ्यौँ तिम्रा योगदानहरूको सगरमाथा र आरोहण गरून् भरिया आरोहीहरूले पनि सिर्जनाको शिखर। अहिले तिम्रो नाम पुरिएको छ धुलोले, अहिले तिम्रो नाम पुरिएको छ धुलोले, तिम्रो आफ्नै घर भत्काएर छोपिदिएका छौँ तिमीलाई बीच सडकमै, पारिदिएका छौँ बेपत्ता तिम्रो ठेगाना र नङ्ग्याएका छौँ हामीले आफ्नै सभ्यता। माटोमा त सुगन्ध रोपिन्छ भन्छन्, किन फैलाउँदैछौँ हामी आफैले पुजारी बनेर पूजा कोठाभरि दुर्गन्धहरू। गर्भमै काटिदिएका थियौँ तिम्रा हातहरू, ताकि नलड गल्लीका रत्नकारहरूसँग, बरु सहु उपद्रो र निचताको पराकाष्ठ। त्यसैले बिना खुट्टा बसाइएको छ तिमीलाई सडकमा। हामी महिषासुरहरूको स्वर्ग छाड्नु हुँदैन तिमीले, किनकि शालिग तिम्रो निरीहतामै सजिएको छ हाम्रो नयाँ पहिचान पुण्यचोक, किनकि तिम्रो निरीहतामै सजिएको छ हाम्रो नयाँ पहिचान पुण्यचोक। धन्यवाद।